नमस्ते। फागुन महिना त लगानीकर्ताहरूका लागि एकदमै रोमाञ्चक हुनेवाला छ है। आज हामी यही महिना नेपाली शेयर बजारमा आउन लागेका आठवटा नयाँ आइपिओहरूको बारेमा विस्तृतमा कुरा गर्नेछौँ।
हो, लगानीका लागि तयार हुने बेला साँच्चै आएको छ, किनभने यो महिना एकैचोटि 8 विभिन्न कम्पनीले आइपीओ जारी गर्दैछन्, जसले बजारमा प्रशस्त नयाँ अवसरहरू ल्याएको छ।
ल, अब धेरै ढिला नगरौं, सिधै हेरौं यी अवसरहरू के के हुन् र कसरी फाइदा उठाउन सकिन्छ। आज हामी के के कुरा गर्छौं त? सुरुमा हेर्छौं सबैका लागि खुलेका आइपिओहरू, त्यसपछि विशेष समूहका लागि के कस्ता अवसरहरू छन्, अनि पाइपलाइनमा अरू कुन कुन आइपिओहरू छन् भनेर पनि हेर्नेछौं। र अन्त्यमा यी सबै जानकारीलाई एकै ठाउँमा राखेर तुलना पनि गर्नेछौं।
ठिक छ, सुरु गरौं सबैका लागि खुल्ने आइपिओहरूबाट। र यो सूचीको पहिलो नम्बरमा छ सुपर खुदी हाइड्रोपावर।
सुपर खुदीको कुरा गर्दा यसको आइपीओ फागुन 5 गतेबाट खुल्दैछ र 11 गते बन्द हुनेछ। यसमा सर्वसाधारणका लागि जति सेयर छुट्याइएको छ त्यस हिसाबले हेर्दा लगभग 1,28,650 जनाले 10 कित्ताका दरले सेयर पाउने सम्भावना देखिन्छ। अब कम्पनीको वित्तीय अवस्था कस्तो छ त, त्यो पनि हेरौँ है। यसको प्रति सेयर नेटवर्थ छ रु 133.08, मतलब हरेक सेयरको वास्तविक मूल्य यति हो। अनि प्रति सेयर आम्दानी, जसलाई हामी इपिएस भन्छौँ, त्यो छ रु 15.70। सामान्यतया इपिएस जति राम्रो भयो, कम्पनीको नाफा कमाउने क्षमता उति नै बलियो छ भनेर बुझिन्छ र यो अङ्क त निकै राम्रो देखिन्छ। अब पालो पाल्पा सिमेन्टको। यसको आइपीओ फागुन 12 गते खुल्छ र 15 गते बन्द हुन्छ। यो चाहिँ निकै ठूलो निष्कासन हो है, किनभने यसमा 4,50,000 जना भाग्यमानी आवेदकले सेयर पाउने देखिन्छ। पाल्पा सिमेन्टको वित्तीय अवस्था हेर्ने हो भने यसको प्रति सेयर नेटवर्थ रु 135.74 छ, जुन सुपर खुदीको भन्दा अलिकति बढी हो। तर यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ रु 3.25 मात्रै छ, जुन चाहिँ अघिको कम्पनीको तुलनामा केही कम देखिन्छ।
अब तेस्रो कम्पनी छ शिखर पावर डेभलपमेन्ट। यसले पनि फागुन महिनामै आइपीओ ल्याउने अपेक्षा गरिएको छ, तर ठ्याक्कै मिति चाहिँ अहिलेसम्म तोकिएको छैन। यसमा चाहिँ करिब 1,84,000 आवेदकलाई सेयर पर्ने सम्भावना छ।
यो कम्पनीको प्रति सेयर नेटवर्थ रु 108.74 छ भने इपिएस रु 2.16 छ। यो चाहिँ अघिल्ला दुई कम्पनीहरूको तुलनामा केही कम नै हो। ल, यी त भए सर्वसाधारण सबैले भर्न पाउने आइपिओहरू। अब अलिकति फरक श्रेणीमा जाउँ, विशेष समूहहरूलाई मात्र लक्षित गरेर ल्याइएका आइपिओहरू। हो, यो फागुनमा दुईवटा कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि विशेष रूपमा सेयर निष्कासन गर्दैछन्।
यसमा पहिलो छ अपोलो हाइड्रोपावर। यसको आइपीओ फागुन 11 गतेदेखि खुल्दैछ। यहाँ एउटा कुरा के याद गर्नुपर्छ भने स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूका लागि सेयर संख्या र आवेदन दिने अन्तिम मिति फरक फरक छ। त्यसैले मिति चाहिँ राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ।
अब अपोलो हाइड्रोपावरबाट प्रभावित क्षेत्रहरूको कुरा गर्दा तीनवटा जिल्लाका विभिन्न ठाउँलाई उच्च, मध्यम र न्यून प्रभाव भनेर छुट्याइएको छ। ओखलढुङ्गाको खिजिदेम्बाका वडाहरू उच्च प्रभावितमा पर्छन् भने सोलुखुम्बु र रामेछापका केही वडाहरू मध्यम र न्यून प्रभावित क्षेत्रमा छन्।
अब दोस्रो कम्पनी हो कालिन्चोक हाइड्रोपावर। यसले पनि यही नै विशेष समूहका लागि फागुन 13 गतेबाट आफ्नो आइपीओ खोल्दैछ। यसमा पनि आवेदन दिने मितिहरू फरक फरक छन्।
कालिन्चोकको हकमा चाहिँ आयोजना प्रभावित क्षेत्र दोलखा जिल्लाको बिगु र कालिन्चोक गाउँपालिकाका तोकिएका वडाहरूमा केन्द्रित छ। फागुन महिनाका आइपिओहरू त यति नै भए, तर यतिमा मात्रै सकिँदैन है। आइपिओको यो लहर जारी रहने देखिन्छ, किनभने थप 3 कम्पनीहरूले आइपीओ जारी गर्नका लागि स्वीकृति पाइसकेका छन्। अब पाइपलाइनमा रहेका कम्पनीहरू हुन् Snow Rivers Limited, Beni hydropower project र टक्सार पिखुवा खोला हाइड्रोपावर। यिनीहरूको मिति त आएको छैन, तर ख्याल चाहिँ गरिरहनु पर्यो। यिनीहरूले पनि पहिले स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूलाई सेयर दिएपछि मात्र सर्वसाधारणका लागि खोला गर्नेछन्। ल, अब हामीले कुरा गरेका सबै जानकारीलाई एकै ठाउँमा राखेर हेरौँ। विशेष गरी सर्वसाधारणका लागि खुलेका आइपिओहरूको तुलना गरौँ। यसले निर्णय लिन अझ सजिलो बनाउँछ।
यहाँ हेर्दा तस्बिर अझै सफा देखिन्छ, होइन त?
पाल्पा सिमेन्टमा सबैभन्दा धेरै आवेदकलाई सेयर पर्ने सम्भावना छ, किनभने यसको निष्कासन ठूलो छ। अर्कोतर्फ सुपरखुदीको इपिएस अर्थात् नाफा कमाउने क्षमता सबैभन्दा बलियो देखिन्छ। शिखर पावरको चाहिँ नेटवर्थ र इपिएस दुवै अलिकति कम छ।
ल त, यी सबै तथ्याङ्क र जानकारीहरू अगाडि छन्। अब हरेक लगानीकर्ताले सोच्नुपर्ने कुरा के हो भने आफ्नो जोखिम वहन गर्ने क्षमता र लगानीको उद्देश्य अनुसार कुन चाहिँ कम्पनी छनौट गर्ने, यही नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।